राजाप्रति सिम्पैथी राख्ने मान्छेहरू अहिले लाखौँमा छन्, बढ्दै गएको छ, लाखौँमा छन्।
दिन प्रतिदिन बढिरहेको छ।
त्यो राज्य शक्तिलाई नेग्लेक्ट गर्दाखेरि योभन्दा अगाडि, यो अहिले जेनजीको आन्दोलनभन्दा अगाडि कतिचोटि आन्दोलन भएन र राजालाई नि एउटा शक्ति मान्नुहोस्, पार्टीहरू एउटा शक्ति हुँदै हो। राज्य सत्तामा बसेकाहरूले नैतिकता गुमाएर चरम भ्रष्टाचार र व्यथितिमा मुलुकलाई लगेपछि यो दुर्गति भोग्न पर्यो होइन उहाँहरूले।
अब अन्तिममा हामीसँग टाइम।
हिजो जेनजी पनि पुगेको थियो नि त राजा कहाँ, आन्दोलन हुँदै गएर एउटा जेनजीको एउटा ग्रुप त राजा आइदियो भनेर पुग्यो होइन र। तर राजाले के बुद्धिमत्ता पुर्यायो भने राजा भने त जनताको हृदयबाट आउने हो, राजा जनताको जन्म सङ्ग्रहबाट आउने हो। राजालाई त जनताले इस्ट्याब्लिस गर्ने हो। राजा जबरजस्ती लादिएको संविधान भन्दैछु म, आफै भन्छु यो संविधानलाई जबरजस्ती लादिएकै संविधान हो, केही व्यक्तिको इन्ट्रेस्टमा लादिएको संविधान हो यो। जन्म सङ्ग्रह गरियो त राजा र राष्ट्रपतिको विषयमा पनि गरिएन, अनि सङ्घीयताको विषयमा पनि गरिएन, धर्मनिरपेक्ष र सापेक्षताको विषयमा पनि गरिएन। सङ्गीन मुद्दाहरू र महत्त्वपूर्ण मुद्दाहरूलाई थाँती राखेर जबरजस्ती रूपमा लादिएको संविधान होइन र यो। नेपालमा संविधान कुन दिनबाट सकियो भनेर भन्नुहुन्छ भने जुन दिनबाट सेनापतिको वक्तव्य आयो त्यही दिनबाट सकियो संविधान। सेनापतिले राष्ट्रको नाममा सम्बोधन गर्ने व्यवस्था कहाँ छ संविधान? मैले सेनापतिको वक्तव्य सुन्नुभयो राजाको पालामा, परमाधिपति त राजा थिए नि त। राजा भएपछि राज्यमा सङ्कट आयो या जेसुकै आयो भने राजाले हेड अफ the state भएर आफ्नो जिम्मेवारी सम्हाल्थे पनि र तदनुसार आदेश पनि हुन्थ्यो, कार्यकारी आदेश पनि राजाका तर्फबाट आउँथ्यो। जङ्गी अड्डा सबैलाई बोलाउँदै सेनापतिले पो वार्ता गर्न थाले। ए बा, यो काम त राष्ट्रपतिले गर्नु पर्थ्यो।